कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज निजामती कर्मचारी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विशेष गरेर कर्मचारी तन्त्रलाई, कर्मचारी प्रशासनलाई एउटा स्थायी सरकारको रूपमा पनि लिइन्छ, तर यसमा थुप्रै चुनौतीहरू, थुप्रै समस्याहरू रहेको पनि बताइन्छ। आजको यो सन्दर्भमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, सबैभन्दा पहिला त यहाँलाई बधाई छ। आज त एउटा पर्व जस्तै भयो यहाँहरूको लागि, होइन? कसरी मनाउँदै हुनुहुन्छ आज यो?
मलाई मात्र बधाई होइन, समस्त निजामती कर्मचारीहरू र हाम्रा सेवाग्राहीहरू सबैलाई शुभकामना दिन चाहन्छु र निजामती सेवा दिवसको सन्दर्भमा हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। हामीले यो निजामती सेवा दिवस मनाउने सुरु गर्दाखेरि तत्कालीन मुख्य सचिव विमल कोइराला हुनुहुन्थ्यो। विमल कोइरालाले सबैतिर आफ्ना आफ्ना सेवा मनाउँछन्, निजामती सेवाको केही पनि रहेन भन्ने कुराहरू छलफलकै क्रममा उठ्यो। उठ्दाखेरि निजामती सेवाको गठन भएको दिन भदौ 22 गते 2013 सालमा निजामती सेवाको गठन भएको हो। यो गठन भएको दिनलाई लिएर निजामती सेवा दिवस मनाउँ, एउटा हर्ष उल्लासका साथ यो वर्षभरि काम गर्दाखेरि हाकिम र कारिन्दाको बिचको एक खालको सम्बन्ध हुन्छ, त्यसले चाहिँ हार्दिकता निर्माण गरिराखेको हुँदैन। काममा, गराइमा, भनाइहरूमा पनि समस्याहरू उत्पन्न भएका होलान्। एक दिन कम्तीमा पनि हाकिम र चाहिँ कारिन्दा सँगै बस्ने, सँगै बोल्ने यो खालको एउटा वातावरण पनि सिर्जना गरौँ र निजामती सेवालाई कन्स्ट्रक्टिभ बनाऊँ, प्रोफेसनल बनाऊँ भन्ने हिसाबले निजामती सेवा दिवस मनाउन सुरु गरिएको हो। तर जुन उत्साहका साथ, जुन उद्देश्यका साथ निजामती सेवा दिवस मनाउँदै आइयो, यसपालि चाहिँ विभिन्न कार्यक्रमका साथ भन्नुभयो यहाँले, निजामती सेवा दिवसलाई त्यति महत्त्व दिएको पाइँदैन। यो चाहिँ खास गरिकन अब मुख्य सचिवज्यूको कुनै उद्देश्य पनि होला, एउटा बहाना चाहिँ यो बाढी पीडितको समस्याले जनतामा चाहिँ बाढी पीडितमा परिराख्नु भएको छ, निजामती कर्मचारीहरूले किन उत्साह चाहिँ म एकदम उत्साहित हुनु पर्यो, हर्षोल्लास गरेर मनाउनु पर्यो भन्ने कुराहरू पनि उठे। तर आज म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने हामीले निजामती सेवाको प्रतिबद्धता, चुस्तता र पारदर्शिता भनेर यो वर्षको नारालाई हामीले अगाडि सारेका छौँ। अघिल्लो वर्षको नारा हामीले जे सारेका थियौँ त्योभन्दा अघिल्लो वर्षको ती नाराले सार्थकता पाउनुपर्छ। अघिल्लो वर्षको नाराले सार्थकता पाए पाएन, यो वर्ष नारा तय गरिरहँदाखेरि त्यसलाई हामीले समीक्षा गर्नु पर्यो र नाराले सार्थकता पाउने ठाउँमा पुग्नु पर्यो। अब चुस्तता,
यसपटकको नारा के भन्नुभयो?
निजामती सेवाको प्रतिबद्धता, चुस्तता र पारदर्शिता। यो चुस्तता भनेको छिटो छरितो चाहिँ निजामती सेवा बनाउने र पारदर्शिता भनेको निजामती सेवाले जे जे गर्छ त्यो सारा जनतालाई थाहा पाउने, सुशासनयुक्त निजामती सेवा भन्ने कुरा गरेको हो। यो नारा तय भइरहँदाखेरि चाहिँ निजामती सेवामा भएका निर्णयहरू, निजामती सेवामा भएका यो अरू गतिविधिहरू चाहिँ पारदर्शी बन्न सके सकेनन्। हाम्रा क्रियाशीलताहरू, हाम्रा गतिविधिहरू, जनतालाई दिने सेवाहरूलाई हामीले चुस्त ढङ्गले दिन सकेका छौँ कि छैनौँ र यतिखेर र यी जे हिजो देखिएका समस्याहरू थिए ती समस्यालाई हल गर्ने गरी ठोस योजना, ठोस रणनीतिहरू अगाडि सार्न सक्यौँ सकिनौँ भन्ने कुराको समीक्षा यतिखेर गर्नुपर्छ।
यो तपाईँले उठाउनु भएको प्रश्नको सोझो जवाफ स्पष्ट ढङ्गले दिनु पर्यो भने छौँ अथवा छैनौँ भन्ने कता कता हुन्छ?
छैनौँ भन्छु म, छैनौँ भन्छु। एउटा शब्दमा भन्दाखेरि हामी चुस्त छैनौँ, पारदर्शी छैनौँ। पारदर्शिताको कुरा गर्दाखेरि म धेरै कुरा भन्दिनँ। अहिलेको सरकार, वर्तमान सरकार ब्याकडेटेड बनिराखेको छ। ब्याकडेटेड भनेको यो चाहिँ डेट एक्सपायर भन्न खोजेको होइन, यसका सबै निर्णयहरू ब्याकडेटमा हुने गरेका छन्। तपाईँलाई थाहा होला, अस्ति सामान्य प्रशासन मन्त्रालयमा नारा तयार गर्ने मन्त्रालय हो नि त्यो, होइन?
त्यो मन्त्रालयले चाहिँ आचार संहिता लागेको भोलिपल्ट कर्मचारीहरूको 4 दिन 5 दिन अगाडिको मिति राखेर निर्णय गरेर कर्मचारीको सरुवा गरौँ। गृह मन्त्रालयले हिजोको दिन मात्रै सरुवा गरो, उहाँहरूले आचार संहिता लागेको एक हप्ताभन्दा अगाडि एक हप्ता भइसक्यो, उहाँहरूले 12-13 गतेको मिति राखेर कर्मचारीको सरुवा गर्दै हुनुहुन्छ। अरू सबै मन्त्रालयहरूले त्यही गर्दै हुनुहुन्छ। नारा तयार गर्ने सचिवज्यूहरू के हेरेर बस्नु भइरहेछ कि एउटा नारा पारदर्शिताको नारा दिने, तर अनि सबै निर्णयहरू ब्याकडेटबाट गर्ने। यो ब्याकडेटेड भन्ने कुरा
आचार संहिता लागू भइसकेको अवस्थामा त्योभन्दा अगाडिको मिति राखेर कर्मचारी सरुवा गरियो।
हो, कर्मचारी सरुवा गरियो। मैले यहाँ भनेको यहीँनिर मैले यहाँनिर यो नाराको खिल्ली उडाउने, यो चाहिँ सिद्धान्तको रङ एउटा हुन्छ, हरियो हुन्छ, व्यवहारको रङ खैरो हुन्छ भन्ने गर्नु भएन।
पारदर्शिता भन्ने नाराको खिल्ली उड्यो नि यहाँ, होइन?
सिद्धान्तको रङ हरियो हुन्छ भने व्यवहारको रङ पनि हरियो हुनुपर्छ। यो हरियो र खैरोको सम्बन्धलाई विकास गर्नु हुँदैन, यो विकसित भइराखेको छ, यसको अन्त्य गर्नुपर्छ भन्ने हो। मैले यहाँ भन्न खोजेको के हो भनेदेखि हामीले चुस्तता र पारदर्शिताको नारा दिइराखिरहेछौँ नि। चुस्तता र पारदर्शिता हुनको लागि ब्युरोक्रेसीलाई मोटिभेटेड बनाउनु पर्यो, उत्प्रेरित बनाउनु पर्यो। यो निजामती सेवा मेरो हो भन्ने बनाउनु पर्यो। सरकारले पुरस्कारको घोषणा गर्छ, अहिले पुरस्कारको निर्णय भइसकिरहेछ। सर्वोत्कृष्ट चाहिँ निजामती कर्मचारी त उहाँहरूले पाउन सक्नु भएन निर्णय गर्नेहरूले, तर सर्वोत्कृष्ट कर्मचारीको ठाउँमा उहाँहरूको चेतना पुग्नै सकेको छैन। जसले निर्णय गर्छ उहाँहरूको चेतना पुग्न सकेको छैन। पुरस्कारको सन्दर्भमा कुरा गर्ने हो भने हामी के प्रश्न एउटा शब्दमा के भन्न सकिन्छ भने पुरस्कार लिनेलाई लिए जस्तो भएको छैन, दिनेलाई एकदम त्यो ठुलो बक्सिस दिए जस्तो भइराखेको छ। यो खालको अवस्था सिर्जना भएको छ र हेर्नेलाई लाजमर्दो अवस्था बनेको छ। जो पदक पाउँछन्, जो पुरस्कृत भइराखेका छन्, मैले के चाहिँ उत्कृष्ट सर्वोत्कृष्ट काम गरेर चाहिँ मैले यो पदक प्राप्त गरेँ, मैले यो चाहिँ के अरे पुरस्कार प्राप्त गरेँ भन्ने कुरा उसलाई पनि ग्लानी भइराखेको छ। तर पनि निच्च गरेर पदक पुरस्कार थाप्न त जाने नै भयो।
आम जनताको एउटा गुनासो के छ भने कर्मचारी संयन्त्रले, कर्मचारी प्रशासनले हाम्रो काम चुस्त दुरुस्त गरेन।
हो,
आम जनमानसको एउटा गुनासो के छ भने अहिले यहाँले भने जस्तै पारदर्शिता छैन, होइन?
छैन।
एउटा राज्यकै पनि गुनासो छ, राजनीतिक दलहरूले पनि कतिपय अवस्थामा भनेका छन्, फेरि अब त्यो अर्को पाटो पनि जाला। अब यो एउटा गुनासो बाहिरबाट छँदैछ। अब अहिले यहाँले कर्मचारी प्रशासनभित्रकै त्यो अनियमितता भनौँ या अव्यवस्था भनौँ, होइन, अपारदर्शिता, त्यहाँभित्र नै सुधार गर्नुपर्ने थुप्रै कुराहरू अहिले यहाँले यो 4-5 मिनटको छोटो अवधिमा बताइसक्नुभयो। भनेपछि विडम्बना कति ठुलो छ, होइन? यो बाहिरबाट अपेक्षा गरे जस्तै सुधार हुने त खै कसरी के भन्न सकिएला र?
सुधारको विषयमा म के भन्न चाहन्छु भने संरचनामा कानुनमा सुधार गरेर सुधार हुन सक्दैन रहेछ। संरचनामा हामीले हिजो पञ्चायती व्यवस्था थियो, त्यसपछि हामीले चाहिँ प्रजातान्त्रिक व्यवस्थाको स्थापना गऱ्यौँ। हामी आफै हाम्रा अग्रजहरूले सिंहदरबारबाट परिचय पत्र लिएर जागिर त्यागेरै उहाँहरू सिंहदरबार बाहिर निस्किनु भएको हो। यदि प्रजातन्त्र आएको थिएन भने उहाँहरूको जागिर जान्थ्यो। एउटा कर्मचारीको जागिरभन्दा ठुलो कुरो अरू केही पनि हुन सक्दैन। अर्को त्यसपछि हामी चाहिँ जुन 62 61 साल 58 सालसम्म भनौँ न, त्यहाँसम्म आइपुग्दाखेरि लोकतन्त्रको संस्थागत विकास गर्ने जुन खालको परिपाटी विकास गरेर जानुपर्ने थियो त्यो हामीले गर्न सकेनौँ। हामीले भनेको राज्यले गर्न सकेन, यो एउटा ट्रेड युनियनले गर्न सकेन भन्ने कुराहरू हामीभित्र पनि केही समस्याहरू छन् होला। त्यसमा हामी यो निजामती सेवा दिवसका दिन म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, औँल्याइदिनुहोस् ट्रेड युनियन आन्दोलनले गरेका कमी कमजोरीहरू के के छन्, ती सबै कुराहरूलाई चाहिँ हामी आत्मसमीक्षा गरेर नयाँ दिशामा अगाडि जान सक्छौँ। त्यो हामीले गर्न सकेनौँ। अर्थात् जनताको लोकतान्त्रिक शासन प्रणालीलाई संस्थागत गर्ने, जनतालाई बोल्ने अधिकारलाई कुण्ठित गर्ने कामहरू हिजो प्रजातान्त्रिक अवस्थामा हामीले गऱ्यौँ। त्यो गरिसकेपछि निरङ्कुशता हाबी भयो र राजाले टेकओभर गर्नुभयो। त्यसपछि चाहिँ आदि सच्याउँदै उहाँहरू चाहिँ के अरे सत्तामा जाने स्थिति बन्यो। जनताको नागरिक हकलाई कुण्ठित गराएको हिसाबले हामीले 2 दिनसम्म देशैभरिका कार्यालयहरू ठप्प बनाउने काम गऱ्यौँ र पछाडि फेरि आदि सचिएर गइसकेपछि फेरि निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ सिङ्गो चाहिँ यो चाहिँ क्याबिनेटको मन्त्रीहरू राजनेताहरूलाई चाहिँ गिरफ्तार गर्ने स्थिति बन्यो र चैत्र 30 गते चाहिँ दलले इभन नेकपा माओवादीले समेत चाहिँ ट्रेड युनियन अधिकारलाई सुनिश्चित गर्ने, यो लोकतन्त्रको संस्थागत विकास गर्ने, मानव अधिकारलाई चाहिँ को संस्थागत विकास गर्ने र जनतालाई साँच्ची नै सामाजिक न्यायको सरकारको अनुभूति दिलाउने, जनताको का विभिन्न वर्ग समुदाय छ त्यो सबै वर्ग समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी उहाँहरूले एउटा चाहिँ कमिटमेन्ट जारी गर्नुभयो र आह्वान गरिसकेपछि देशको सम्पूर्ण सचिवालयहरू ठप्प गर्ने शक्ति भनेको त हाम्रै शक्ति न हो। हामी नै त्यतिखेर ट्रेड युनियनको नेतृत्व गरिरहेको थियौँ, म महासचिव थिएँ। त्यतिखेर चाहिँ म धेरै ठुला चाहिँ समस्याहरू उत्पन्न भए। हामीले केन्द्रीय सचिवालय ठप्प गऱ्यौँ, ब्याङ्कहरू ठप्प गरिदियौँ अनि चाहिँ सरकार चल्न नसक्ने स्थिति बनिसकेपछि सरकार चाहिँ ढल्ने स्थिति बन्यो, राज्य सत्ता परिवर्तन भयो। एउटा सामन्ती युगबाट पुँजीवादी युगमा नेपालको शासन व्यवस्था, नेपालको सामाजिक आर्थिक अवस्था चाहिँ त्यहाँ सङ्क्रमण गर्ने अवस्था बन्यो। अब यतिखेर हामी कुन चरणमा छौँ भन्दाखेरि नेपालको आर्थिक सामाजिक रूपान्तरणको लागि नेपाली जनताको चाहिँ आर्थिक सामाजिक चेतनाको विकास अब संविधानको भाषामा भन्दाखेरि समाजवाद उन्मुख हुनु पर्यो।
जस्तो यहाँले भने जस्तै कुनै एउटा विशेष कालखण्डमा जति बेला सडकमा ओर्लिनु पर्ने हुन्छ, हरेक क्षेत्र हरेक सङ्घ संस्थाहरू सडकमा ओर्लियो होला ती लोकतन्त्रका पक्षमा या प्रजातन्त्रको पक्षमा।
समाजवाद
तर एउटा प्रश्न एकदमै ज्वलन्त ढङ्गले उठ्ने गर्छ नि, निजामती कर्मचारी प्रशासनमा ट्रेड युनियन आवश्यक छ कि छैन भनेर अहिले पनि बहस हुने गर्छ। यो आवश्यक हो?
नेपाली समाजमा राजनीतिक दलहरूको आवश्यकता पर्छ पर्दैन भन्ने प्रश्न र चाहिँ विभिन्न क्षेत्रमा ट्रेड युनियनहरूको आवश्यकता पर्छ पर्दैन भन्ने प्रश्न एउटै हो। यसमा चाहिँ फरक बढाउनै पर्दैन। जहाँ विभेद छ, जहाँ चाहिँ वितरण प्रणालीमा समानता छैन, जहाँ अन्याय अत्याचार छ, विभेदहरू छ, मेरो र तेरो, आफ्नो र पराईको गर्ने सम्बन्धहरू कायम हुन्छन् र चाहिँ न्यायपूर्ण चाहिँ समुदायले चाहिँ न्यायोचित के अरे मूल्याङ्कन हुन सक्दैन। म अघि पुरस्कारको कुरा गरेँ, चाहिँ अवसरको वितरणका कुरा गर्ने भन्दा एउटा मान्छे प्लेन चढेको चढै गर्छ विदेश भ्रमणका लागि, उसले विदेश अध्ययन गरेर यहाँ केही पनि ल्याउन सक्दैन। यहाँनिर कर्मचारीको क्षमता विकासका कुराहरूमा त्यत्तिकै समस्या छ। अघि मैले भने कर्मचारी प्रशासन सञ्चालन गर्ने कुरामा विभेद छ। एउटा एलडिओ समयसम्म बस्न पाउँदैन, सिडिओ 2 महिनामा सरुवा हुन्छ। तपाईँलाई थाहा छ अहिलेको सरकारले 3 जना बाहेक सबै सिडिओहरू सरुवा गरेर अघिल्लो सरकारले सरुवा गरेका, एलडिओ उहाँहरूले सरुवा गरिराख्नु भएको छ, कार्यकारी अधिकृतहरू सरुवा गरिराख्नु भएको छ। सचिवको कुरा गर्ने भने निर्वाचनको आचार संहिता छ, निर्वाचन लागिराखेको छ। तपाईँ निर्वाचन गर्नुपर्ने सचिव चाहिँ निर्वाचनको आयोगको सचिवै 4 जना त तपाईँ स्थानीय तहको चुनाव गर्दै उहाँहरूले फेरिसक्नुभयो। यो खालको निजामती सेवामा जुन खालको राजनीतिक हस्तक्षेप छ, चाहिँ दलीय हस्तक्षेप छ, राजनीतिक हस्तक्षेप भए पनि हुन्थ्यो, यो त दलीय हस्तक्षेपको पराकाष्ठा छ। नियुक्तिका लगायतका कुराहरूमा दलीय भागबण्डाले चलेको छ। अनि कर्मचारी सरुवाको, कर्मचारीको पदस्थापनाको, कर्मचारीको बढुवाको, कर्मचारीलाई तालिम दिने कुराहरूमा, कर्मचारीको क्षमता विकास गर्ने, अन्य गतिविधि सञ्चालन गर्ने कुरामा या कर्मचारीलाई उपचार गर्ने कुरामा कुनै पनि अवसर दिने कुरामा विभेद छ भने यहाँ ट्रेड युनियनको जनसशक्त ट्रेड युनियनको आवश्यकता छ। र ट्रेड युनियनको विकल्प,
यो सरुवा बढुवाको कुरामा त ट्रेड युनियन पनि अगाडि बढ्छ भन्ने आरोप छ नि, हस्तक्षेप गर्छ अथवा त्यहाँ यहाँ सरुवा गर, यहाँ बढुवा गर, यसो गर यसो नगर भन्ने किसिमको यो ट्रेड युनियनको नाममा दबाब आइरहन्छ भन्ने आरोप छ नि बाहिर।
म ट्रेड युनियनको नेतै हो, म ट्रेड युनियन आन्दोलनको अगुवा नै हो। मैले काहीँ पनि कसैलाई पनि सरुवा गर भनेर भनेको छुइनँ। तर के भन्छु भने अहिले मैले के भनिराखिरहेको छु भने आचार संहिता लागो, कर्मचारीको सरुवा गरियो, छानी छानी आस्थाका आधारमा कर्मचारीलाई सरुवा गरियो। पत्रकारहरूले भन्छ नि आस्थाका बन्दी भन्नुहुन्छ नि तपाईँहरू, यो आस्थाको बन्दी बनाउने कुराहरू भएका छन्। एउटा अर्को कुरो चाहिँ एउटा त कर्मचारीको पदस्थापना भयो। 2066 सालमा तत्कालीन सामान्य प्रशासन सचिव के अरे बालनन्द पौडेलसँग बसेर एउटा नीति बनाइयो र त्यहाँदेखि निरन्तर रूपले त्यो नीति कार्यान्वयन हुँदै आएको थियो। यसपटक त्यसलाई उल्लङ्घन गरियो र चाहिँ कर्मचारीको मेरिटको आधारमा कर्मचारी पोस्टिङ गर्ने कुरा थियो। उहाँहरूले के भने 1 नम्बर 2 नम्बरको कर्मचारीहरूलाई उहाँहरूलाई फायर गरे जस्तो पोस्टिङ गरिदिनु भयो। अनि अन्तिमको कर्मचारीलाई रोजाइमा सर्व गर्नुभयो। जो जो मन्त्रीका नजिकका चाहिँ मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई राम्रा ठाउँहरूमा पोस्टिङ गरियो। जो जो चाहिँ मेरिट कर्मचारीहरू हुन्छन् उहाँहरूलाई अपायक दुःख दिने हिसाबले, दर्ददायक हिसाबले उहाँहरूलाई पोस्टिङ गर्नुभयो। यसो भन्दाखेरि तपाईँले भन्न खोज्नुहुन्छ एउटा कार्यालय दर्दनाक, एउटा कार्यालय चाहिँ सुविधा सम्पन्न अवसरवादी, यो त सरकारले बनाएको कुरा हो नि त। किन मान्छे हुलाकमा जान चाहँदैन भन्दाखेरि हुलाकमा दिने, राज्यले दिने सेवा सुविधाहरू छैन। किन मान्छे यातायात कार्यालयमा जान्छ, त्यहाँ सेवा सुविधाहरू बढी होलान्, अरू सुविधाहरू बढी होलान्। किन अध्यागमनै कार्यालय खोज्छ, किन गृह मन्त्रालय खोज्छ, किन सहकारी कार्यालय, सहकारी मन्त्रालयतिर कर्मचारी जान मान्दैन? यो कुराको समीक्षा गर्न। किन कर्मचारी सिडिओ हुन खोज्छ? उसले चाहिँ सिडिओ हुँदाखेरि उसलाई समाजले हेर्ने, उसका भाइ साथीले हेर्ने, आफन्तहरूले हेर्ने, त्यो उसको हेराइमा फरक छ, दृष्टिकोणमा फरक छ नि। त्यसले गर्दाखेरि एउटा कर्मचारीलाई हेर्ने समाजले हेर्ने फरक दृष्टिकोण, अर्को कर्मचारीलाई हेर्ने फरक दृष्टिकोण, यो विभेद हो नि त। एउटै आखिर नेपाल
भनेपछि त्यहाँभित्र पनि समान अवसर र क्षमता अभिवृद्धिको समान अवसर छैन त्यहाँभित्र पनि।
छैन। तपाईँ हेर्नुहोस्, म सहकारीमा काम गर्छु, म हाम्रो अफिसबाट चाहिँ कोही पनि विदेश जाँदैन। सेवाकालीन तालिम लिनलाई पनि 10 चोटि नमस्कार गरेर तालिम लिनुपर्ने अवस्था छ। तपाईँको चाहिँ अहिले गृह मन्त्रालयमा हेर्नुहोस्, मेरै समकालीन साथीहरू मन्त्रालयबाट पटक पटक चाहिँ विदेश जानुभएको छ। मैले चाहिँ सरकारको नियुक्तिमा अहिलेसम्म विदेश गएको छैन। 28 वर्षको निजामती सेवाको जाहिर खाने भयो, म माग्न पनि जाँदिनँ। किन माग्न जाँदिनँ भन्दाखेरि मागेर लिनु हुँदैन, लडेर लिनुपर्छ भन्ने हो। लडेर लिने भनेको चाहिँ के भने यो वितरण प्रणालीलाई समानुपातिक वितरण प्रणालीमा विकास गर्नुपर्छ भन्ने हो। कोही गएको छैन भने उसलाई जाने वातावरण मिलाइदिनु पर्यो, उसले जाने वातावरण मिलाइदिनु पर्यो नि। त्यो जाने वातावरण कहिल्यै नमिलाउने, पाउने वातावरण कहिल्यै नमिलाउने, अनि कानुन विपरीतका कामहरू गरिरहने, पटक पटक गरिरहने, दोहोऱ्याइरहने, कानुन विपरीतका कामहरू चाहिँ किन गर्नुभयो भन्दाखेरि ट्रेड युनियन हाबी भयो भनेर भन्ने हो भनेदेखि अझ ट्रेड युनियनहरू हाबी हुनुपर्छ। के यस अर्थमा कि सुशासन कायम गर्ने हिसाबमा, कर्मचारीलाई न्यायोचित वितरणका कुरामा, न्यायोचित निर्णयका विषयहरूमा ट्रेड युनियनहरू अझ सशक्त, अझ एकीकृत, अझ एकजुट भएर अगाडि बढ्नुपर्छ। यसले सेवा प्रवाहलाई बढी प्रभावित बनाउँछ, सेवा प्रवाहमा कर्मचारीलाई बढी केन्द्रित गर्नुपर्छ। अबको ट्रेड युनियन आन्दोलन हामीले भन्ने गरेका छौँ क्षतिपूर्ति सहितको हुनुपर्छ। क्षतिपूर्ति भनेको के हो भन्दाखेरि जनतालाई सेवा दिन गयो, सेवाग्राहीले सेवा पाएन, सेवा त यति समयभित्रमा दिन सक्थ्यो नि त, तर पाएन। किन पाएन भन्दाखेरि कानुनी त्रुटिहरू होलान्, कानुनी प्रक्रियाहरू होलान्, अल्झनहरू होलान्। ती अल्झनहरूलाई सरकारले फुकाउनुपर्छ। एकपटक अल्झन भइसकेपछि फेरि अर्कोचोटि अल्झन हुनु हुँदैन, किनभने राज्यका संयन्त्रहरू निर्माण गर्नेको कर्मचारी व्यवस्थापन कार्यालय राख्ने भनेको त जनताको सेवा गर्न हो, राष्ट्रको सेवा गर्ने हो। जनताले, राष्ट्रले कर्मचारीबाट, राज्य संयन्त्रबाट सेवा पाउने हक हो उसको। त्यो सेवा पाउने हकलाई कानुनद्वारा वञ्चित गरिएको छ भने जनतालाई क्षति दिनुपर्छ। कसले? राज्यले दिनुपर्छ।
आजको यो अवसरमा मैले यहाँसँग आज विशेष गरेर जस्तो कर्मचारी प्रशासन सेवामुखी किन हुन सकेन, जनताले जुन सेवाको अपेक्षा गरेका हुन्छन्, कानुन नियम कानुनले जे चाहिँ तोकेको हुन्छ अथवा कर्मचारी प्रशासन के का लागि भन्ने कुरा जुन अवधारणा छ त्यो अनुसारको सेवा किन हुन सकेन भन्ने सन्दर्भमा यहाँसँग विशेष कुराकानी गर्न चाहेको थिएँ।
एउटा कुरा म एउटा अलिकति यहाँ जोड्छु नि,
यहाँले त अब कर्मचारी प्रशासनभित्रकै अव्यवस्था, अनियमितता, अपारदर्शिताका कुराहरू राख्नुभयो। यो ठिकै पनि छ, किनभने आज यहाँहरूकै दिन पनि हो, अब निजामती कर्मचारी प्रशासनकै दिन पनि। एउटा कुरो प्रश्न भनिदिनुहोस् न, जस्तो कर्मचारी प्रशासन सेवामुखी हो भनिन्छ होइन, सेवामुखी हो छ अहिले, हुन सक्ने अवस्था छ कि छैन?
सेवामुखी छ, सेवा चाहिँ प्रदान गरिरहेको छ, गरेको थिएन भने कसले गर्यो त? म तपाईँलाई एउटा इतिहासतिर अलिकति फर्किन चाहन्छु। 2059 सालमा चाहिँ यो स्थानीय तह विघटन भयो। स्थानीय तह विघटन भइसकेपछि राजनीतिक प्रतिनिधित्व गाउँ गाउँमा हुन सकेन। राजनीतिक प्रतिनिधित्व नहुँदाखेरि राज्यको प्रतिनिधित्वको अभाव भयो। राज्यको प्रतिनिधित्वको अभाव भएको बेलामा गाउँ विकास समिति, नगरपालिका, जिल्ला विकास समितिहरूमा जनताले पाउने सेवा त त्यहीँबाट पाउने हो नि त। त्यहाँ कुनै अभाव खड्किन दियो निजामती सेवाले? दिएन नि। त्यसले गर्दा निजामती सेवा सेवामुखी त भयो, तर जति जनताले चाहेका छन् नि त्यो अनुकूल सेवामुखी बन्न सकेको छैन, त्यो अनुकूल व्यावसायिक बन्न सकेको छैन, त्यो अनुकूल रचनात्मक र सृजनात्मक बन्न सकेको छैन। व्यावसायिक, रचनात्मक, सृजनात्मक, पारदर्शी, जनताप्रति उत्तरदेही, जनताप्रति जवाफदेही निजामती सेवा बनाउनका लागि हाम्रा कानुन प्रक्रिया, हाम्रो दृष्टिकोण, हाम्रा मूल्य मान्यताहरूलाई परिवर्तन गर्नुपर्छ।
अब अन्त्यमा 1 2 3 भनिदिनुहोस् न, यो सुधार्न के गर्नु पर्यो त उसो भए एकदमै छोटोमा?
पहिलो कुरो यसको सुधार भनेको राजनीतिक नेतृत्वको सुधार हो, राजनीतिक नेतृत्वको चेतनाको सुधार हो। तपाईँको यहाँ विभेद छ नि, सरुवाका कुरा मैले अगाडि मन्त्रीले हस्तक्षेप गरेर राजनीतिक चाहिँ यो हस्तक्षेप गरेर कानुन विपरीत निर्णय गर्नलाई उद्धत चाहिँ बनाउने जुन प्रक्रिया छ यसको अन्त्य गर्ने हो। मन्त्रीको हस्तक्षेपको लागि निरन्तर रूपले आमन्त्रण गरिरहने प्रशासनिक नेतृत्वको क्षमता, त्यो चरित्रलाई परिवर्तन गर्ने हो।
यो एक नम्बर भयो। अर्को बुँदामा जाउँ।
आफ्नो निजामती सेवाको उच्च तहमा हुने जो अधिकारी हुनुहुन्छ, जसले निर्णय गर्छ, उहाँलाई कानुनले निर्णय गर्ने अधिकार दिएको छ। विवेकपूर्ण र न्यायसङ्गत निर्णय क्षमताको विकास गर्नु पर्यो, त्यो कार्य पद्धतिको विकास गर्नु पर्यो। सेवा प्रवाहमा बसेका, सेवा प्रदायक निकायहरूमा बसिरहेका जो निजामती कर्मचारीहरू हुन्छन्, हजारौँ निजामती कर्मचारीहरू छन्, उनीहरूलाई सेवा प्रवाह गर्दाखेरि हुनुपर्ने उनीहरूले चाहिँ जुन खालको इन्सेन्टिभ दिनु पर्यो त्यो इन्सेन्टिभ दिनु पर्यो, उहाँहरूलाई मोटिभेट गर्नु पर्यो र सेवा प्रवाहमा दिन रात दत्त चित्त भएर लाग्ने गरी र उनीहरूलाई व्यावसायिक गराउने क्षमता विकास गर्ने कुराहरूमा योजनाबद्ध ढङ्गले अगाडि लाग्नु पर्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल। आज निजामती कर्मचारी दिवस, यसै सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम व्यक्ति विषय र विशेष आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।